हेलो गाइस, नमस्ते सबैजनामा। आज चाहिँ म हामीले नुहाउने साबुनहरू कसरी बन्छ भन्ने कुरा चाहिँ म जानकारी गराउन देखाउन गइरहेको छु है। कस्तो छ, सानो भिडियो, छोटो भिडियो छ, सबैजनाले हेरिदिनु होला है। साबुन बनाउने हो भन्ने कुरा चाहिँ हुन्छ हैन। अब यो चाहिँ नुहाउने साबुन है, लाइफबोय जस्तो कुनै पनि एउटा बास्ना आउने खालको साबुन। यसमा चाहिँ यसरी केमिकल, यो रातो चाहिँ कलरको लागि केमिकल हो है। यो रातोले नै हो यो साबुनको कलर ल्याउने। यो सेतो चाहिँ दाना, जस्तो अब के के को दाना हाल्ने दानाहरू, अब यही केमिकल हो। यसले चाहिँ अगाडि यो पाउडरले भनेको यसले चिल्लो पदार्थ हटाउने कि त्यो चिल्लो पदार्थहरू पखाल्ने काम गर्छ। अब यसरी हुन्छ हैन। अब यसरी बनाउँदै गएपछि यो यसरी डल्ला पर्छ, गोटी मारिन्छ अनि धुलो हुँदै हुँदै जान्छ है। अनि यसमा चाहिँ केमिकल, त्यो केमिकल हुन्छ साबुन बनाउने एउटा केमिकल, त्यो भएपछि अनि यसले पिस्छ कि मसला हाल्ने यसरी दानाहरू पनि सबै यसरी निस्किँदै जान्छ होइन। अनि गएर पानी हालेर ट्याक्क मेसिनमा घोलिन्छ, यसलाई मजाले कुटिन्छ हेर्नुहोस्, मजाले यसरी कुटेपछि अनि यसलाई लगेर फेरि उता लगेर अब त्यहाँ मोटर त्यो के अरे उसमा हालिन्छ, मिल पिस्ने भनौँ न, जाँतोभित्र हालिन्छ होइन, जाँतोभित्र हालिन्छ, यसरी जाँतोभित्र हालिन्छ। अनि जाँतोभित्र हालेपछि अब यो पिसिन्छ, मजाले पिसिन्छ, धुलो हुन्छ, धुलो भएर यसरी निकालिदिन्छ। हेर्नुहोस्, यो सबै गोटी गोटी जस्तो नि नरम बनाएर निकालिदिन्छ होइन। अब नरम बनाएर निकालिदिन्छ अनि त्यसलाई पेल्छ कि लगेर एकदम पेल्छ। अनि फेरि त्यो गोटी बनाएर निकालेकोलाई चाहिँ एकदम त्यो मोटर हुन्छ, यस्तो हुन्छ कि ठ्याक्कै मिल जस्तै हुन्छ होइन। त्यसलाई टाइट लाउनुपर्छ, त्यो अड्क्यो। अब यसलाई लगेर ट्याक्कसँगले अलिकति के अरे हाल्ने, अब नापेर हाल्नु पऱ्यो, कतिवटा बनाउने कतिसम्मको निकाल्ने भन्ने चाहिँ फेरि अझै पनि मेसिनमा हालेर त्यसलाई धुलो बनाउने काम गर्नु पऱ्यो। अब यसरी मसिनो बनाएर चाहिँ फिटिएर निस्किन्छ हेर्नुहोस्, सबै यो धुजा धुजा जस्तो भएर निस्किन्छ होइन। उताबाट फिटिएर पुरा पेलिएर हेर्नुहोस् त कति मसिनो आयो, पुरै पुरा मसिनो त्यो के अरे भुवा जस्तो निकालिदिन्छ, पुरै मसिनो बनाएर भुवा जस्तो निकालिदिन्छ। अनि त्यसो गरेपछि यसलाई माड्नु पऱ्यो कि तल यसरी माड्नु पऱ्यो होइन, माड्नु पऱ्यो। माडेर अब डल्ला गिलो बनाउनु, गिलो गिलो हुन्छ होइन। गिलो भएपछि अब के गर्ने, यसलाई त्यसमा हालेर खान्ने, बट्टामा हाल्ने, अनि फेरि मोटरमा हाल्ने, मेसिनभित्र पेल्छ, अझै पेल्छ, पेलेर यसले डल्ला डल्ला बनाउँछ, पुरै पेल्छ हेर्नुहोस्, पुरै यसरी निकाल्छ, डोलो डोलो निकाल्यो नि। अब यसरी गोलो गोलो निकालेको छ हेर्नुहोस् है, गोलो गोलो उता हाल्ने काम पनि गर्नु भएन। अब त्यो चाहिँ छिटो काम गर्नु पऱ्यो एकदमै। दुईवटा मोटर, तिन चारवटा मोटर चाहिनुपर्छ। ल हेर्नुहोस्, अब यो डन्डी डन्डी जस्तो भयो नि, अब त्यहाँ राख्ने हो, ट्याक्क मिलाउँदै काट्ने हो। हेर्नुहोस्, ट्याक्क साइज मिलाउँदै काट्ने। ल अब त्यसरी गोलो भएपछि साइज मिलाउँदै काट्ने, बराबर साइजको काट्नु पऱ्यो, एकदम नबिगारिकन बराबर साइजको काट्नु पऱ्यो, किनभने भरे अब त्यसलाई चेप्ने है, मेसिनले ट्याक ट्याक चेप्ने, चेप्टो बनाउने। साबुन त चेप्टो हुन्छ होइन साथीहरू, साबुन चेप्टो हुन्छ। अब चेप्टिसकेपछि यसलाई अहिले साइज काट्ने हुन्छ कि त्यहाँ। यसो गरेपछि नुहाउने साबुन रेडी हुन लागेछ साथीहरू है। अब हेर्नुहोस्, अब चेप्टो बनाउने, पुरै चेप्टो बनाउने। ल हेर्नुहोस्, पुरा चेप्टो बनाउने है। अब यी त्यहाँबाट निकाल्ने, छेउछेउको निकाल्ने। साबुन हेर्नुहोस् त कस्तो राम्रो निस्क्यो हो। यसरी साबुन बनाइन्छ साथीहरू, नुहाउने साबुन। नुहाउने साबुनको लागि त हामीले के के हाल्छौँ भन्छ नि, दाना गेडागुडी नै हाल्ने हो है, गेडागुडी हाल्ने हो। गेडागुडीमा केमिकल मिसाउने हो, अनि पाउडर, केमिकल पाउडर हाल्ने हो, अनि मैदा आँटाको धुलो पनि हाल्नुपर्छ। अनि यसरी साबुन प्याक गर्ने, अनि यसरी प्याक गरिदिने, खुरुखुरु हेर्नुहोस्, भित्र खोल हाल्ने, बाहिर कभर हाल्ने, राख्ने भटाभट। ल हेर्नुहोस् प्याकिङ, अब साबुन प्याकिङ भइसक्यो। यसरी प्याक गरेपछि सबै साबुनहरूलाई यसरी प्याक गर्नु पर्यो। एक दिनमा धेरै साबुन, अनि कार्टुनमा ट्याक्क मिलायो, ट्याक्क कार्टुनमा मिलायो साथीहरू सबै।